महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भारतीय गुलामहरूले देश चलाउँदै गरेको आरोप लगाएका छन्। उनले सरकारमा दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेको र यसमा आफूले मात्रै विरोध गरेको र अन्य सबैजना मरेका लासहरू हुन् भनी प्रश्न समेत गरेका छन्। उनले लेखेका छन्, भारतीय गुलामहरूले देश चलाउँदैछन् र म मात्र विरोधमा र म मात्र अदालतको अवहेलनामा, सबैजना मरेका लासहरू हुन्। उनले सामाजिक सञ्जाल मार्फत आफूहरूलाई पुष्पकमल दाहाल प्रचण्ड भन्दा पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लागेको बताएका छन्। हामीलाई प्रचण्डज्यू भन्दा प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो, बालेनले लेखेका छन्। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा। आजै मात्र संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसद अवरुद्ध गर्नु असंसदीय चरित्र भएको जिकिर गरेकी थिइन्। बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारी प्रवक्ता समेत रहेकी मन्त्री शर्माले प्रधानमन्त्रीको राजीनामा मागेर बैठक अवरुद्ध गर्नु अचम्मको पक्ष भएको बताएकी थिइन्। विपक्षीहरूले प्रधानमन्त्रीज्यूले एउटा पुस्तक विमोचनमा बोलेको कुरालाई लिएर संसदभित्र राजीनामाको माग गरेर बैठक अवरुद्ध गर्नु भएको छ। त्यसले गर्दा मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय हुन पुगेको छ। यो विषय नै त्यस्तो होइन कि जो राजीनामा दिनुपर्छ। हेर्नुहोस् यो भिडियो।
प्रधानमन्त्रीज्यूले एउटा पुस्तक विमोचनमा बोलेको कुरालाई आधार बनाएर संसदभित्र जुन राजीनामाको माग गरेर संसद अवरुद्ध गर्नुभएको छ र संसद अवरुद्ध गरिरहँदाखेरिमा जुन हामीले ल्याएको जुन अध्यादेश थियो मिटर ब्याज सम्बन्धी, त्यसको जुन अन्तिम दिन थियो हिजो, त्यो मिटर ब्याज सम्बन्धी अध्यादेश पनि निष्क्रिय हुन पुगेको छ। त्यही सन्दर्भमा प्रश्न उठाउनुभयो जस्तो लाग्छ। र जहाँसम्म प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने भन्ने विषय हो, यो विषय नै त्यस्तो होइन कि राजीनामा दिनुपर्ने। एउटा उसमा कार्यक्रममा गएर बोलेको विषयलाई आधार बनाएर प्रधानमन्त्रीज्यूले त्यहाँ त्यस्तो अन्यथा विषय लाग्नु बोलेको कुरा पनि हामीलाई त्यस्तो लाग्दैन। र प्रधानमन्त्रीज्यूले विभिन्न ढङ्गले प्रधानमन्त्री बनाउन लाग्नुभएको भन्ने कुरा त्यो पनि धेरै पहिलेको विषयमा उहाँलाई उल्लेख गर्नुभएको हो। जो व्यक्ति उहाँ आजका दिनसम्म आइसक्दाखेरिमा त्यो सम्बन्धित व्यक्तिले जसरी मिडियामा बोलिसक्नु भएको छ त्यो विषय पनि बेकार, यो उठाउनु पर्ने विषय होइन भन्ने नै प्रमाणित भएको छ। त्यसकारण यो विषयले प्रधानमन्त्रीको राजीनामा भन्ने कुरा त सोच्न सकिने विषय पनि होइन, राजीनामा दिनु। सबभन्दा पहिले अर्थ मन्त्रालयको प्रस्तावमा एमसीए नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेसनका लागि सिन्धुपाल्चोक, पाल्पा तथा नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाका जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। यो अर्थ मन्त्रालयको प्रस्तावमा थियो। त्यसै गरेर अर्थ मन्त्रालयको अर्को प्रस्तावमा भएको निर्णय छ, भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम अन्तर्गत एसियाली विकास ब्याङ्कबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 50 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा 700